हेलो हाई नमस्कार दर्शक नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै हामी चाहिँ मेचीदेखि महाकालीसम्मका जनप्रतिनिधिहरूले गर्नुभएको कार्यलाई जनता समक्ष हाम्रो अनलाइन मिडियाको तर्फबाट पुर्याउने कार्य गरिरहेको छौँ र पक्कै पनि कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। अहिलेको बसाइमा हामी घुम्दै फिर्दै बेलाका नगरपालिका वडा नम्बर 9 का वडा कार्यालयमा आइसकेको छौँ र पक्कै पनि हाम्रा वडा अध्यक्षज्यू पनि एकदमै युवा जोसिलो हुनुहुन्छ र उहाँ पनि एकदम तयार अवस्थामा भइसक्नु भएको छ। पक्कै पनि हामी कार्यक्रमलाई सुरु गर्न गइरहेको छौँ। सुरु गर्नभन्दा अगाडि हामी कार्यक्रममा स्वागत गर्न गइरहेको छौँ। हाम्रा अध्यक्षज्यूलाई स्वागत छ।
धन्यवाद हजुर।
हजुरको परिचय?
नमस्कार, म भरत घिमिरे, यो बेलाका नगरपालिका वार्ड नम्बर 9 को चाहिँ अध्यक्ष।
ए जस्तै हाम्रो यो वडामा चाहिँ तत्कालीन के कस्ता विकासहरू भइरहेको छ?
अहिले बेलाका नगरपालिका वार्ड नम्बर 9 मा म चाहिँ बिचबाट आएँ, मङ्सिरको उपचुनावबाट आएँ होइन।
हजुर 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 हजुर
त्यहाँबाट हामीले त्योभन्दा अगाडि पनि विकास केही न केही कुराहरू हुँदै आएको थिए।
हजुर हजुर
त्यहाँबाट आएर पनि हामीले एउटा क्रमबद्ध रूपमा अगाडि बढाएको धेरै कुराहरू बढाएका छौँ।
हजुर हजुर
अहिले तपाईँहरू पूर्वबाट आउनुभयो, पूर्वबाट आउँदाखेरि ठ्याक्कै त्यहाँ अहिले बाटैमा पनि अहिले स्ल्याब क्लबहरू बनाइरहेको देखि पनि रहनुभयो होला, चोकमा पनि देख्नुभयो होला होइन।
हजुर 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 देखिरहेको छु। हजुर हजुर देखिरहेको छु।
त्यस्ता पहल कदमीहरू त्यो रोड भत्केर त्यसलाई चाहिँ अहिले हामीले चाहिँ रड लाएरै भए पनि त्यसलाई दिगो रूपमा पचासौँ वर्षसम्म अब चाहिँ जाओस्, सधैँभरि भत्केर जनताको गुनासाहरू सुन्नु नपरोस्, यो पूर्व पश्चिम राजमार्ग भएको हुँदा अब राम्रो बाटो होस् भनेर हामीले अब नगरपालिकैबाट मेरै आफ्नै चाहिँ नेतृत्वमा ध्यान आकर्षण गराएर भए पनि एउटा काम गराउन चाहिँ सफल पनि भएका छौँ।
हजुर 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 हजुर
त्यहाँ हाम्रो काम हुँदैछ। अहिले तपाईँहरू यो अहिलेदेखि यो वडा कार्यालयदेखि अलिकति यतातिर देख्नुभयो भने अहिले ठुलो ट्याङ्की बन्दैछ खानेपानीको।
हजुर
यो चाहिँ अगाडिकै योजना हो, तर बेलाका नगरपालिका वार्ड नम्बर 9 मा चाहिँ यसको पाइप विस्तारलाई रोकिरहेको थियो।
हजुर हजुर
म आइसकेपछि यहाँका जनसमुदायसँग सम्झौता गरेर सहकार्य गरेर सद्भाव भएर रामपुर बजार लगायत यसका आसपास जहाँ जहाँ खानेपानी पुर्याउने भनेको थियो, त्यो खानेपानी पुर्याउनको लागि हामीले 42 किलोमिटर खानेपानीको पाइप विस्तार गरिसकेका छौँ।
हजुर
अहिले आजको मितिसम्म हामीले 42 किलोमिटरको विस्तार गरेका छौँ भने पहिले प्राविधिक रूपमा भएको तर त्रुटिवश सर्वे भएर छुटेको ठाउँ चाहिँ हाम्रो भचुवा लगायत त्रिवेणी चोक एरियामा, रामपुर बजार एरियामा अनि गौरव टोल एरियामा लगायत कामना टोल एरियामा विभिन्न ठाउँमा खानेपानी छुटेको थियो।
हजुर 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 हजुर
त्यसलाई पनि चाहिँ अगाडि बढाउनको लागि हामीले आजै चाहिँ कार्यपालिका बैठकबाट छुटलाई पनि खानेपानी जनतालाई पुर्याउनुपर्छ। खानेपानी भनेको नैसर्गिक अधिकार हो, मान्छेले पाउने विकास होइन, यो मान्छेको अधिकार पनि हो भनेर यो कामलाई हामीले अहिले अगाडि पनि बढाएका छौँ।
ओ एकदम हजुर
यो वर्षको बजेटको रनिङ सिलमा हेर्दाखेरि हामीले अहिले धौरी टप्पुमा विपदमा हामीले 5 लाख रुपियाँ, जसले वर्षेनी रूपमा असोजको 9 देखि 12 गतेसम्म आयो पानी मङ्सिरमा, असोजमा आयो अनि मङ्सिरमा पनि त्यसको उयो भयो।
हजुर हजुर हजुर
त्यसलाई पनि अहिले हामीले विपदलाई जोखिम मोलेर भए पनि त्यहाँ अहिले हामीले नदी नियन्त्रण कार्यक्रमहरू गरिरहेछौँ।
हजुर
विभिन्न ठाउँमा ट्र्याक खोल्ने कार्यक्रम गरेका छौँ। अहिले हाम्रो केप्साकीको घर र घरदेखि धौरी टप्पु जाने ठाउँमा अहिले हामीले नयाँ ट्र्याक जो एउटा टप्पुको हजारौँ मान्छे हिँड्ने बाटो हामीले अहिले बनाइरहेका छौँ।
हजुर
हामीले योभन्दा अगाडिको चाहिँ सरकारले हाम्रा साथीहरूले कलभर्ट बनाउनु भएको थियो, पुल बनाउनु थियो, त्यो पुल आधी थियो, त्यसलाई पुरा गर्नको लागि म लागि परिरहेको छु।
हजुर
अहिले रकम अन्तर गरेर मेयर साहबलाई भनेरै मेयर साहबले नै बजेट हालिदिएर अहिले त्यहाँ पनि हामीले रकम अन्तरको कामहरूलाई गरेर यही हप्ता 10 दिन 15 दिनमा यो कामहरू हामीले बढाउँदैछौँ।
हजुर हजुर
त्यो चाहिँ रङ्गशाला र धौरी टप्पु भन्ने ठाउँमा छ।
ए
अहिलेसम्म सरकार भएर पनि त्यो सरकारको अब अनुमति नभएको ठाउँ, विकास नभएको ठाउँमा हाम्रो एउटा रमाइलो टोल थियो, त्यहाँ अहिले 3 लाख रुपियाँ बजेट हामीले बजेट दिएर त्यो भोजपुर जाने बाटो पनि हो, त्यसलाई अहिले हामीले चाहिँ एजिङका कुरादेखि बाटो बनाउनेदेखि सखार्नेदेखि गिटी हाल्ने कामहरू पनि गर्दैछौँ।
हजुर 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 ए
अहिले हामीले विभिन्न ठाउँमा स्कुल जाने सन्बी राईको घर एरियामा, यता सिर्जना टोल एबिसिडी, यता चाहिँ कामना टोल एरियाहरूमा हामीले अहिले एजिङ विशेष रूपमा यो सहरीकरण भएको हिसाबले भोलि पिच पनि गर्न सकिन्छ भनेर अहिले हामीले एजिङको कामहरू विभिन्न ठाउँ विभिन्न बाटाहरूमा अहिले हामीले गरिरहेछौँ।
ए हजुर ए
म आउने बित्तिकै एउटा कामना टोलदेखि कालीखोला हुँदै जाने बाटोमा अहिले हामीले डिपिआर गरिरहेको छौँ, त्यो सहरीबाट पनि पैसा पर्ने भएको छ भने रामपुर बजारको बिटी लाउरेको घरदेखि पानी ट्याङ्कीसम्म जाने बाटोमा पनि अहिले हामीले डिपिआर गरेर पठाएका छौँ, त्यहाँ पनि हाम्रो सहरीबाट पैसा पर्ने भएको छ।
हजुर
फेरि लगत्तै हामीले दुईवटा बाटोलाई 9 नम्बर वार्डको आजै फेरि हाम्रो कार्यपालिकाबाट पारित भएको छ, रिङ रोडलाई डिपिआर गर्ने र गुरुङको घरदेखि स्वामी टोल हुँदै प्रकाश बुढाको घर हुँदै यता चाहिँ पसले टोल हुँदै तामाङ टोलसम्मको बाटोलाई हामीले एउटा रिङ रोडको परिकल्पना गरेर त्यसलाई हामीले डिपिआर गरेर अब हामी बजेट माग गरेर त्यसलाई पनि पिच बनाउनको लागि कागज त तयार गर्नु पऱ्यो नि हामीले सुरुमा।
हजुर हो।
कागज तयारको लागि आजैको बैठकबाट हामीले चाहिँ अगाडि पनि बढाएका छौँ। यो बाटो पूर्वाधारमा गरेका छौँ, झुलुङ्गे पुल मागेका छौँ।
हजुर।
यहाँ यशोदा खोलामा जस्ता खोलामा यहाँ पुल छैन, पुल हामीले मागेको विभिन्न सहरी मन्त्रालयमा, भौतिक योजना मन्त्रालयमा, प्रदेशमा हामीले चाहिँ पैसाहरू पनि मागेका छौँ। पैसाहरू पर्नेवाला पनि भन्नु पनि भएको छ।
ए
पैसा पनि पर्नुपर्छ। सहर भएर पनि यो ठाउँ पछाडिएको छ। यसको कारण चाहिँ सबैले पैसा मागेर मात्रै विकास हुन्छ भन्ने हामीले बुझेछौँ।
ए हजुर।
अब तपाईँहरू स्वास्थ्यमा हेर्नुहुन्छ भने मेयर साहबको आफ्नै अग्रसरतामा यसलाई अझ अलिकति अगाडि बढाउनको लागि अहिले 10 सयको अस्पताल छ यहीँ हामीसँग।
हजुर।
यसलाई 20 सयभन्दा माथि बनाएर इमर्जेन्सी रुमहरू राम्रोसँग चाहिँ बनाएर यसलाई अझै व्यवस्थित बनाउनु पर्छ भनेर आज हामी दिनरात भनेर लागेका छौँ। अहिले हामीसँग एकजना मात्र चाहिँ मेडिकल डक्टर हुनुहुन्छ भने आजको मितिबाट फेरि हामी डक्टर थपेर अब 24 घन्टा जनतालाई सेवा दिनको लागि हामीले पनि गरेका छौँ।
हजुर।
अलिकति जनताहरूले अस्पताललाई हेर्ने चाहिँ दृष्टिकोण बिग्रिरहेको अवस्थामा अझै जनतामुखी हुनु पनि पर्यो, स्वास्थ्यमुखी हुनु पनि पर्यो। जनतालाई बचाउनको लागि हामी अगाडि अगाडि बढ्नुपर्छ भनेर जनताको जीव धन सुरक्षाको लागि पनि हामीले अहिले मध्यनजर गरेर अगाडि पनि बढेका छौँ।
एकदम। हजुर।
शिक्षा मान्छेको जन्मदेखि पाउने अधिकार, मौलिक अधिकार पनि पर्छ शिक्षा।
हजुर।
अहिले शिक्षामा चाहिँ म आफै पनि एउटा विद्यालयको अध्यक्ष पनि भएको, अलिकति लामो समय शिक्षा म बुझेको भन्छु आफूलाई।
हजुर। हजुर। हजुर।
त्यसलाई चाहिँ अहिले हाम्रो कानुनमा पनि व्यवस्था भएको कुरा चाहिँ संस्थागत विद्यालयले 10% चाहिँ सामुदायिक भनौँ न, संस्थागत विद्यालयले 10% छात्रवृत्ति दिने अधिकार छ।
हजुर। हजुर।
स्थानीय सरकारले त्यो छात्रवृत्ति लिएर ती पढ्ने विद्यार्थीलाई बाँड्नेछ। जसरी मानौँ एउटा गाउँको पब्लिकले त्यहाँ पढ्ने छोराछोरी अहिलेसम्म फ्री पढाउन पाउनु भएको छैन, बोर्डिङहरूले मनोमानी रूपमा दिएका पनि छैनन्।
हजुर। हजुर।
हामी सरकार भएको हिसाबले मैले कार्यपालिकामा पटक पटक कुरो उठाएर अहिले त्यहाँ कार्यविधि पनि बनाएको छ। कार्यविधि बनाएपछि एउटा चाहिँ 300-400 बोर्डिङमा भएको विद्यार्थी छन् भने त्यो बोर्डिङबाट 30-40 जना विद्यार्थीलाई चाहिँ हामीले फ्री पढाउनको लागि, यो गणतन्त्र हो, गणतन्त्रमा ऐन छ, ऐनमा चयन गर्न पाइँदैन।
ए हो, एकदम एकदम।
गरिब किसान जेएनदार दलित जनजातिका छोराछोरीले पढ्न पाउनुपर्छ भनेर हामीले कार्यविधि हामीले अन्तिममा पुर्याएका छौँ।
हजुर।
शिक्षाको क्षेत्रमा राम्रो पढाइ गर्नुपर्छ भनेर मैले प्रोत्साहन पनि गरेको छु। हामीले अब गर्दैछौँ। स्थानीय यो ठाउँमा धार्मिक रूपमा पनि हामी अगाडि पनि बढाएका छौँ। पर्यटनको विकासले पनि यो ठाउँ सम्भावना भएको ठाउँ हो होइन। यसलाई सबै कुराले गर्दाखेरि अहिले हामी सबै कुरामा अहिले हामी लागेका छौँ।
हजुर। जस्तै अध्यक्षज्यू, हजुरको कार्यालयमा बसिरहँदाखेरि जनताहरू चाहिँ यहाँ के जस्तो चाहिँ जनसमुदायहरूले चाहिँ के कस्ता धेरै समस्याहरू चाहिँ लिएर आउने गर्छन्?
जनताको समस्या त हेर्नुहोस्, अब सबैभन्दा बढी त जनताको आफ्नो कागजपत्रका समस्या छन्।
हजुर।
नागरिकता बनाउन जाँदा जन्म दर्ता बिग्रेका छन्, बिहे दर्ता बिग्रिएको छ, कतै डिभोर्सका कुराहरू पनि आउँछन्, यहाँ डिभोर्सहरू बिग्रेको पनि छ, दर्ता गर्न आउनुहुन्न, घटना दर्ता कुराहरूलाई समयमा पनि आउनुहुन्न, समय नागेपछि 35 दिनभन्दा उता अब नागेपछि कार्यविधि ऐनले चाहिँ नदिने कुरालाई अलिक बढी चाहिँ गर्दै हुन्थ्यो भन्ने उहाँहरूको चाहना छ।
हजुर। हजुर। हजुर।
बढी मात्रामा बजार आउनेहरूको नाम छुटेको हुन्छ, अङ्कहरू छुटेको हुन्छ होइन।
हजुर। हजुर।
विद्यार्थीका समस्या, गाउँलेका समस्याहरू आक्वाई गर्नुहुन्छ। यसलाई हामीले सम्झाउँदै बुझाउँदै कानुनबाट हुँदै घाइघाट धाउँदै भए पनि अहिले हामीले अब गरेका छौँ।
हजुर। हजुर।
उहाँहरूको अलिक बढी चाहिँ जनताको चाहिँ कागजी समस्याहरू हुन्छ र बढी मात्रामा अब यो विकास निर्माणसँगै जोडिने कुराहरू छ जनताहरूको होइन।
ए हजुर।
अब बाटो छैन, अब आउने जाने खेल मैदानहरू, स्वास्थ्य शिक्षा पूर्वाधार होइन, यस्तै यस्तै कुराहरू अब लिएर आउनुहुन्छ, खानेपानीकोहरू लिएर आउनुहुन्छ। अलिअलि हामीले दिँदैछौँ, पुर्याउँदैछौँ। एउटा वडासँग कति नै हुन्छ र त्यही पनि हामीले यहाँ आउनेहरू चाहिँ खाद्यान्न पनि हामीले दिएका छौँ। अहिले धेरै मान्छेलाई हामीले खाद्यान्न पनि दिएका छौँ। यहाँ जो गरिब छ, जो असहाय छ, जो एउटा दलित छ, जो एकल महिला छ, कसैलाई खाना पुगेको छ भने यहाँ आउने हामी उहाँलाई चाहिँ हामी मर्न दिँदैन।
हजुर। एकदम।
आजै मात्र मैले 10-15 जनालाई सिफारिस गरेको छु।
ए एकदम राम्रो। जस्तै अध्यक्षज्यू, अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ र हजुरको कार्यकाल अब 2 वर्ष रहेको छ र 2 वर्षको समयमा चाहिँ यो ठाउँमा चाहिँ म यो विकास गरेर देखाउँछु भन्ने केही एजेन्डाहरू छ?
यस्तो छैन, मैले चुनावमा आउँदै आउँदै गर्दाखेरि यो बेलाकाको केन्द्र भनेको रामपुर बजार हो होइन।
हजुर। हजुर। हजुर।
यसलाई मैले सुरुमै पनि मैले शपथ खाँदा पनि भनेको छु, यो रामपुर बजार भनेको ग्रिन एन्ड क्लिन बनाउनुपर्छ भनेर हामीले बुझाएको छौँ।
एकदम एकदम।
त्यो ग्रिन एन्ड क्लिन के हो भन्ने कुरा चाहिँ त्यो बजेटबाट मात्र हुन्छ, मुखबाट मात्र हुँदैन होइन, बजेटबाट हुन्छ। यसपालि मलाई अब यहाँ मेयर साहबसँग बसेर रामपुर बजारको विकासको लागि, यसको सौन्दर्यको लागि, यसलाई व्यवस्थितको लागि, यसलाई धुलोमुक्त बनाउनको लागि, फोहोरमुक्त बनाउनको लागि हामीले योजना प्लानिङहरू पनि गरेका छौँ।
एकदम एकदम।
त्यसमा हामीले रामपुर बजारको दायाँ र बायाँ हामीले चाहिँ अब इँटा लाएर भयो भने यसलाई सौन्दर्यकरण बनाउनुपर्छ, वाउ भन्ने पनि बनाउनुपर्छ। यसमा हामीले अब गर्न सक्यौँ भने यहाँको अभिभावकहरूको, यहाँको जनताहरूको आवश्यकता पनि हो। अब गाउँघरमा पनि बाटाहरू छैनन् होइन, पुलहरू छैनन्, खानेपानी छैनन्, एजिङका कुराहरू छन्, पिचका कुराहरू छन्। यी सबै कुरालाई हामीले मध्यनजर गरेका छौँ। र सबैभन्दा ठुलो जल्दोबल्दो कुराहरू भनेको चाहिँ विद्युत छैन यहाँ हेर्नुहोस् होइन, ट्रान्सफरहरू छैन।
हजुर हजुर
मैले पटक पटक विद्युत अफिसमा पनि मैले भनेको छु, फाइल पनि गएको छ, हामीलाई नटेरेको हो कि नभएको हो कि म यही गाउँका मान्छेहरू बसमा लगेर भए पनि विद्युत कार्यालय घेर्नेवाला छौँ अब हामीले होइन।
हजुर हजुर
राज्यले हामीले कर तिरिसकेपछि पटक पटक ट्रान्सफर हामीले मागिसकेपछि विद्युत कार्यालयले हामीलाई दिनु पर्यो।
हो एकदम
ल ल मात्र भने तर मान्छेले यहाँ कृषि गर्ने मान्छेले कृषि गर्न पाएको छैन, विद्यार्थी मान्छेले पढ्न पाएको छैनन्, कर तिरेपछि त दिनु पऱ्यो नि त कुरा।
एकदम
त्यसको लागि जनताहरूले आवाज उठाउनु भएको छ। मेरो नेतृत्वमा भए पनि विद्युत कार्यालय घेर्न जानको लागि हामी अन्तिम अवस्थामा छौँ। हामीलाई धौरी टप्पु र पानी ट्याङ्की एरियामा तत्काल हामीलाई ट्रान्सफर चाहिएको छ।
हजुर हजुर
यो सरकार हो, सरकारले मागेको ठाउँमा त्योभन्दा उपल्लो निकायलाई दिनुपर्छ भन्ने कुराहरू यहाँ समस्यै समस्या छन्।
एकदम एकदम
त्यसलाई रोजगारीको कुरा पनि छन्, रोजगारीसँग सिर्जना गर्नुपर्छ, कृषि पेसाबाट मान्छेलाई ल्याउनुपर्छ, पोषणका कुराहरू पनि छन् होइन, महिलाका कुराहरू पनि छन्, जनजातिका कुराहरू पनि छन्।
एकदम
यी सबैलाई आत्मसम्मान गरेर अगाडि बढाउनु पर्ने हाम्रो दायित्व छ, मेरो दायित्व छ। हामी मिलेर जनताकै पक्षमा कामहरू गर्न हामी अग्राधिकार छौँ। हामी अब अगाडि पनि बढिरहेका छौँ।
एकदम
हामी राम्रो गरेर हामी नराम्रो गर्दैनौँ, राम्रो गर्न नसके पनि हामी नराम्रो गर्दैनौँ भनेर हामी पनि आएका छौँ।
एकदम
समय कम भए पनि यो समयलाई मैले 2-2.5 वर्षलाई मैले 5 वर्ष गरेर पनि राति भएन भने दिन भने पनि जनताकै घरमा जान तयार छु।
एकदम
अहिले पनि म बिहानदेखि घर गएको छैन, घरमा मम्मी बिरामी हुँदा समेत म गएको छैन।
हजुर हजुर
म बिहान 6 बजे हिँडेको मान्छे अहिलेसम्म घर पनि पुगेको छैन।
ए
म त्यो अवस्थामा पनि जाएको छु। अब कति कुराहरू मान्छेका व्यक्तिगत कामहरूलाई गर्दाखेरि अर्को मान्छेले भरत आएपछि कामै देखेन भन्ने मान्छेलाई हुन्छ, तर व्यक्तिका काम त हामीले गरेका छौँ, नभएको कामहरू गरेका छौँ, रोकिएको कामहरू पनि गरेका छौँ।
हजुर हो एकदम
कुद्नुपर्छ, जान्नुपर्छ। जनता प्रत्येक व्यक्तिहरू खुसी हुने, सन्तुष्ट हुनेहरू कामहरू हामीले पनि गरेका छौँ।
एकदम एकदम सर
कर उठाउनुपर्छ, करबाट मात्र विकास हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। सबैलाई जनसहभागिताको कार्यक्रममा पनि ल्याउन हामी अब हामी अगाडि पनि बढाउँदैछौँ।
एकदम
आगामी वर्षको बजेटहरू बनाउनको लागि त्यही हिसाबले रोडम्याप गरेर एउटा नीति बनाएर अगाडि पनि बढ्नुपर्छ भनेर मेयर साहबसँग कुरा पनि भएको छ। उपमेयरज्यूसँग अब यो राजस्व उठाउने कुरामा कसरी अगाडि बढ्न सकिन्छ भनेर उपमेयरसँग पनि हामीले अस्ति कार्यपालिकामा हामीले कुरा पनि गरेका छौँ।
हजुर
घरबाल करहरू पनि छन्।
हजुर
सबै कुरालाई हामीले चाहिँ कानुनमा ल्याएर कर माग्ने हो भने उहाँहरू पनि दिन तयार हुनुहुन्छ, हामी पनि लिन तयार छौँ, सरकार पनि चल्न तयार छ।
एकदम
तर यी सबै कुराहरू गर्नको लागि पनि समय कम भए पनि यसलाई समय कम हामीले ठानेका छैनौँ।
हजुर
मेरो विशेष आग्रह के छ भने महानगरजीहरूले पनि 9 नम्बरलाई हेरिदिनु पर्यो, नगरपालिकालाई पनि हेरिदिनु पर्यो।
एकदम
अहिलेसम्म हेर्दाखेरि 9 नम्बरमा धेरै कम बजेटहरू परेको पनि देखिन्छ। यस्तै हो भने 9 नम्बरको जनताले विद्रोह गर्न सक्छन्। 9 नम्बरमा विकास चाहिएका छ, अरू ठाउँमा सबै ठाउँमा विकास हुँदाखेरि 9 नम्बरमा भएको पनि छैन। भएका सम्पत्तिहरू खेर पनि गएका छन् यहाँ होइन। मैले पटक पटक भनेको छु, फोहोर मैला व्यवस्थापन केन्द्र छ हामीसँग, त्यसलाई हामीले संरक्षण गर्न सकेका छैनौँ। यावत इत्यादि कुराहरू हुँदा समेत हामीले यसलाई हाम्रो सम्पत्तिलाई संरक्षण गर्न नसक्दाखेरि कता कता हामी दुःखी भएका छौँ। तर दुःखी हुनुभन्दा पनि खुसी भएर जनताको पक्षमा काम गर्न हामी अग्राधिकार छौँ।
एकदम।
खुसी हामी अब अगाडि बढ्न चाहन्छौँ।
जस्तै हामी अन्तिम चरणमा आइसकेको छु, जानकारी गराउन चाहन्छु। जस्तै जनप्रतिनिधिहरू छ नेपालमा धेरैजना छन्, तर कोही स्वतन्त्रबाट उम्मेदवार गर्ने जनप्रतिनिधिहरू धेरै एकदमै हाइलाइटमा आएको छ। जस्तै नेपालको काठमाडौँका बालेन शाह, जस्तै धरानका हर्क साम्पाङ, जस्तै गोपी हमाल, धेरै जस्तो स्वतन्त्र मेयरहरू पनि हुनुहुन्छ। जस्तै हाम्रो हिजो अस्ति भर्खरै धरानमा हाम्रो सम्मान्य पूर्व प्रधानमन्त्रीज्यू प्रचण्डज्यू आउनु भएको छ। उहाँले चाहिँ के भन्नुभएको थियो भने माओवादीले यस गणतन्त्र नल्याएको भए स्वतन्त्र मेयर पनि उठ्न पाउँदैन थियो भन्ने कुरा गर्नुभएको थियो। यो विषयमा के भन्न चाहनुहुन्छ?
यो देशमा असमानता थियो होइन, असमानता थियो।
हजुर हजुर
असमानतालाई चिर्नका लागि महान जनयुद्ध भयो।
हजुर
जनयुद्धबाट गणतन्त्र हुँदै संविधान सभाबाट गणतन्त्र भयो। गणतन्त्रमा आइसक्दाखेरि संविधान सभाबाटै संविधान बनेपछि हाम्रा अधिकारहरू लेखिए।
हजुर
हामीले त्यो अधिकारहरू कार्यान्वयन पनि गर्दैछौँ।
हजुर
त्यो आज कार्यान्वयनको पक्ष भनेको म पनि एउटा हो होइन।
हजुर हजुर
त्यहाँ हिजो राजाको पालामा के हुन्थ्यो भन्ने कुरो धेरै मान्छेलाई थाहा छ, नयाँ मान्छेलाई भन्दा पनि पुरानो मान्छेलाई थाहा छ।
थाहा छ एकदम
राजतन्त्रकालीन समय र गणतन्त्रकालीन समय भनेको बिल्कुलै फरक हो। गणतन्त्र भनेको गरिबले पनि, दलितले पनि, महिलाले पनि, एकल मान्छेले पनि बोल्न पाउने अधिकारको कुराहरू हो।
बोल्न पाउने अधिकार एकदम एकदम
उसले आफ्नो मनको कुरा जुनसुकै ठाउँमा पनि निर्धक्क राख्ने व्यवस्था हो यो।
हो
यो निर्दलीय व्यवस्था होइन, यो भनेको चाहिँ एउटा दलीय व्यवस्थाभित्रको एउटा सबैभन्दा सुन्दर पक्ष हो।
हजुर
त्यसरी हर्क साम्पाङ भनेको प्रचण्डले भनेको चाहिँ एउटा चाहिँ बगैँचाको राम्रो फुल भने जस्तै पनि उहाँको श्रम गर्ने अभियान म एकदम गुड छु।
फुल हजुर हजुर
उहाँको म फेन जस्तै पनि हामी 9 नम्बरमा गर्न तयारी पनि गरेका छौँ।
हजुर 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 हजुर
तर अब संसारै यही हो, मेयरै मै हो भनेर अलिकति मान्छेलाई प्याचा प्याचा भन्ने कामहरू चाहिँ यो कुरा राम्रो चाहिँ होइन।
एकदम एकदम सही।
एउटा मेयरले कमै बोलेर काम पनि गर्नुपर्छ भन्ने कुराहरू हर्क साम्पाङले लिएको खानेपानीको कुरा र श्रमको कुरा चाहिँ म सल्युट गर्न चाहन्छु।
एकदम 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 धन्यवाद। जस्तै देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष के भन्न चाहनुहुन्छ अध्यक्षज्यू अन्तिममा?
देश विदेशमा लगायत यो वार्ड नम्बर 9 बाट देश विदेशमा रहनुहुने आदरणीय साथीभाइहरूले मलाई जति एउटा यो भरत घिमिरे वडाध्यक्ष हुनुपर्छ भनेर सामाजिक सञ्जालबाट, आफन्तबाट, नातेदारबाट तपाईँहरू जति एउटा चाहिँ तपाईँहरूले मप्रति भरोसा गर्नुभएको थियो, त्यो म तपाईँहरूको भरोसा टुट्न दिने छैन होइन। कति कुरा प्रचार गर्न सकिँदैन भने कति कुरा प्रचार गरेर भए पनि हामीले पनि देखाउनुपर्छ। यी यस्ता कुराहरू हामीले कामहरू गरिरहेछौँ, मात्र हामीले सामाजिक सञ्जालमा हाल्न पनि बाँकी छ, कति कुराहरू हाल्नु पनि हुँदैन।
हजुर
तर हामी नीतिगत कुरालाई देखाउने कुरामा हामी अगाडि पनि बढेका छौँ। तपाईँहरूलाई म पूर्ण विश्वस्त हुन पनि भन्छु।
हजुर
9 नम्बर वार्ड हिजो के थियो आबन्डामा छ, अगाडि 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 बढ्छ। बजेट त्यो हिसाबले हुनु पनि पर्छ। म बेलाका नगरपालिकासँग माग पनि गर्न चाहन्छु, म प्रदेशका माननीयसँग गर्छु, सङ्घका माननीयलाई पनि भन्छु, हामीलाई समान रूपमा सहर भएको वार्डमा समान रूपमा बजेट आएन भने यहाँका माननीय विरुद्ध पनि हामीले चाहिँ हाम्रो जनताले विद्रोह गर्छन्।
हजुर हजुर
नगरपालिकालाई पनि हामी समान हिसाबले पनि भन्छौँ, यो सहरीकरणको एरिया हो, यो सहरीकरणको ठाउँ हो, त्यही खालको हामीलाई बजेट चाहिन्छ।
हो
यहाँका मान्छेले बजेट चाहनु भएको छ, काम गर्न चाहन्छौँ भन्ने कुराहरू हो होइन।
हजुर
देश विदेशमा रहनेहरूलाई चाहिँ एकैचोटि विकास हुँदैन। विकास भनेको क्रमबद्ध हो, विकास भनेको त्यो जादुको झडी उयो पनि होइन, छडी पनि होइन, क्रम हिसाबले गइन्छ।
हुँदैन हुँदैन हो
बजेट थोरै छ, त्यो बजेटलाई सबै हिसाबले पुर्याइन्छ। महिला, दलित, जनजाति, किसान, उत्पीडित वर्ग सबैलाई पुर्याउन जाँदाखेरि थोरै हुन्छ, थोरैलाई पनि हामीले चित्त चित्त बुझाएर जानुपर्छ भन्ने कुरा हो।
एकदम एकदम एकदम
हामी अब हर्क साम्पाङको कुरा नै गरौँ, खानेपानीमा उहाँले राम्रो गर्नुभएको छ, म सल्युट पनि गरेँ।
हो हो
तर शिक्षाको विषयमा उहाँले कति गर्नुभएको छ भन्ने कुरा अहिलेसम्म आएको छैन। शिक्षाको होइन, शिक्षाको विषयमा र बालेनले गर्नुभएको छ नि त होइन, तर बालेन सबै कुरामा सम्बन्ध त हुनु पनि भएको छैन।
हो एकदम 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 हुनु छैन।
भनेपछि बालेनले खानेपानीमा गर्नुभएको छैन, तर बालेनले शिक्षामा गर्नुभएको छ। हर्कले चाहिँ खानेपानीमा गर्नुभएको छ, तर शिक्षामा त्यत्रो चाहिँ आएको पनि छैन। भनेपछि हाम्रो काम भनेको चाहिँ कुनै न कुनै उद्देश्यमा गर्नुपर्छ भन्ने कुरा हो।
एकदम
अलिकति बढी हामीले चाहिँ सहरीकरणको कुरालाई लिएर शिक्षा स्वास्थ्यलाई सँगसँगै मैले विशेष गरी चाहिँ नगर अस्पताल मेयर साहबसँगको समन्वयमा नगर अस्पताललाई योभन्दा अलिकति अझै राम्रो बनाउनुपर्छ भनेर मेडिकल डक्टर पनि हामीले थप्ने पाएका छौँ। अरू अरू दरबन्दी थपेर अझै सेवा राम्रोसँग दिउँ, स्वास्थ्य बिमा बढाउँ, विभिन्न रोगका औषधिहरू यहीँनिर हामीले गरौँ भनेर हामी आफै लागेका छौँ।
ए हजुर एकदम
मेयर साहब आफै लाग्नु भएको छ, उपमेयरज्यूहरू पनि लाग्नु पनि भएको छ होइन।
हजुर
उपमेयरज्यू पनि विभिन्न समयमा जानु पनि भएको छ। हामी सबै कार्यपालिकाका बडीहरू, सदस्यहरू, यहाँ हाम्रा वडा सदस्य साथीहरू पनि कुनै न कुनै हिसाबमा लाग्नु भएको छ। म आफै पनि त लाग्ने कुरा नै भइ नै भयो।
हो
मैले त अब आफै पनि प्रचण्डले भन्नु पनि भएको थियो, तपाईँ जितेर आउनुहोस्, योजना अब म दिन तयार छु। अब उहाँ सरकारमा हुनुहुन्न, त्यही पनि हामीले माग्न छोडेका छैनौँ।
हजुर हजुर
प्रचण्डबाट, नारायण काजीबाट होइन, अब अनन्त दाईहरूबाट, जनार्दन दाईहरूबाट, प्रदेशकै आदरणीय नेताहरूबाट होइन हामीले पैसा माग गरेका छौँ।
हजुर हजुर एकदम
राजन किराँतीसँग माग गरेका छौँ, डाक्टर नारायण खड्कासँग छौँ, सिर्जना दनुवारहरू छौँ, हामीले जो जो चिन्यौँ उहाँहरूसँग माग्छौँ होइन।
हजुर एकदम एकदम
सम्झना पाखरिनहरू सबैसँग हामीले योजना माग गरेर गएका छौँ।
हजुर हजुर
कति योजना पर्छ अनि धन्यवादको पात्र बन्नुहुन्छ।
ए हस्, धन्यवाद समयको लागि।
हस्, धन्यवाद।